Sponsored by
पार्दै उच्च तपाईँको आत्मबल, गर्न तपाईँको सपनालाई मलजल, पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल, तपाईँकै एकमात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Maya metro hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेरबदल गर्ने अधिकार प्रधानमन्त्रीको भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। सुदूरपश्चिमको पार्टीको विकास र विकास निर्माण र समृद्धिको निम्ति नयाँ वातावरण बनाउने प्रतिबद्धता। स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिनु संविधानको धारा 220 को उपधारा 8 र धारा 227 विपरीत हुने ठहर। 21 जना नेता कार्यकर्ता गिरफ्तार परेपछि नेत्र विक्रम चन्द विप्लवको कडा चेतावनी। वैज्ञानिक समाजवादमा पुग्ने यात्रालाई कसैले रोक्न नसक्ने र रोक्न खोज्नेलाई खरानी बनाइदिने चेतावनी। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले प्रहरीलाई बयान दिन अस्वीकार। आइतबार फेरि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइने। गैरआवासीय नेपाली सङ्घको 9औं विश्व अन्तर्राष्ट्रिय सम्मेलनको निर्वाचनमा अध्यक्ष पदमा कुमार पन्त विजयी। मतदान लगायतका विभिन्न प्रक्रियामा अनियमितता भएको कुल आचार्यको दावी। राष्ट्रिय जनता पार्टी राजपाका नेपाल सांसद प्रमोद कुमार शाह साधारण तारेखमा रिहा। जनकपुर विमानस्थलमा रहेको बुद्ध एयरको काउन्टरमा तोडफोडको आरोप। नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश कमिटीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई विशेष प्रशिक्षण सुरु। स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूलाई कार्य सञ्चालनका क्रममा आवश्यक सहयोग पुगोस् भन्ने उद्देश्यले प्रशिक्षण आयोजना गरिएको नेकपा प्रदेश कमिटीका अध्यक्ष कर्ण थापाको भनाई। अछामको गाउँपालिकाको वडा नम्बर 7 मार्गुको शान्ति मावि र वडा नम्बर 5 लुम्राको दया पिपलतोला माविमा 8 गोठे विद्यालय भवन निर्माणमा टेन्डरको विषयमा ठेकेदारबीच विवाद। काङ्ग्रेस निकटका रामबहादुर खड्काले कम मूल्यमा टेन्डर परेपछि नेकपा निकट ठेकेदार बमबहादुर धामीद्वारा कागजात च्याते। कागजात च्यात्ने बमबहादुर धामीसहित 3 जनालाई पक्राउ। कञ्चनपुरमा भारतीय दुधुवा नेसनल पार्कबाट आएका जङ्गली हात्तीको आतङ्क। हात्तीले खेतबारीमा लगाएको धान, उखु, तरकारी लगायतका बाली नोक्सान गरेपछि स्थानीय बासिन्दा चिन्तित। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीमा गीता चौलागाईको गोठमा बाँधेर राखेको गाई बिहान जनकल्याण सामुदायिक वनमा मासु निकालेको अवस्थामा फेला। गोहत्यामा संलग्नलाई कारवाही गर्नुपर्ने स्थानीयको माग। बाजुरामा कार्यरत महिला प्रहरी जवानले दिएको रगतबाट एक महिलाको ज्यान बच्यो। अस्पतालमा 4 दिनदेखि भर्ना भएकी बुढी नर्मदा नगरपालिका वडा नम्बर 10 की पाण्डु सैनिकी 30 वर्षीय जावा दमाईलाई महिला प्रहरी जवान सरस्वती बमद्वारा रगत प्रदान। विद्यार्थीको व्यक्तित्व विकास र राष्ट्रभक्त धर्मभक्त स्वयं निर्माणका लागि अतरियामा 7 दिने तालिमको आयोजना।
तालिममा 14 वर्षदेखि 17 वर्ष मुनिका 50 विद्यार्थीलाई 7 जना प्रशिक्षकद्वारा प्रशिक्षण। बझाङ जिल्लाको मस्रा गाउँपालिका कोटदेवल घर भई सदरमुकाम चैतपुरमा बस्दै आएकी 14 वर्षीय चाँदनी खड्काले आफ्नै कोठामा झुन्डिएको अवस्थामा शव फेला। खड्काले आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय बझाङको आशंका। पश्चिमी चिसो वायुको प्रभावले बादल लाग्दा देशका अधिकांश भूभागको मौसममा आंशिक बदली। पश्चिमी भूभागको साथै मध्य तथा पूर्वी पहाडी भूभागमा सामान्य बदलीका साथै क्षणिक वर्षाको सम्भावना मौसम पूर्वानुमान महाशाखाको भनाई। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सक्यो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitalivenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।